नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। बाढी र डुबानबाट बढी प्रभावित तराईका जिल्लामा राहत र पुनर्स्थापना कार्य चलिरहेको छ। पूर्वी र मध्यपश्चिमका तराईका जिल्लामा बाढी र डुबानले बढी असर गरेको छ। पूर्वी तराईका जिल्लामा पानी सुकेपछि बगाएका पशु र अन्नपात सडेका कारण रोग फैलन सक्ने खतरा बढेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको अगुवाईमा विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। विस्थापितमा ज्वरो, रुगाखोकीको समस्या देखिएको छ। पानी सुक्न लागेपछि पूर्वका जिल्लामा सर्पदंशका घटना समेत बढेका छन्। दैनिक 10 देखि 12 जना सर्पदंशका बिरामी कोशी अञ्चल अस्पतालमा उपचारका लागि पुग्ने गरेको हाम्रा सहकर्मीले जनाएका छन्। एक सातादेखि बन्द रहेको विराटनगर विमानस्थल भोलिबाट सञ्चालनमा आउने सम्भावना छ। विमानस्थलको धावन मार्गको सरसफाई अन्तिम चरणमा पुगेकाले भोलिबाट सञ्चालन हुने सम्भावना रहेको विमानस्थल प्रशासनले जनाएको छ। मध्यपश्चिमको बाढीबाट प्रभावित बाँके र बर्दियामा पनि रोग फैलन सक्ने खतरा देखिएको हाम्रा सहकर्मीले जनाएका छन्। चिकित्सक सहितको स्वास्थ्य टोली गाउँ गाउँमा खटाइए पनि जनशक्तिको अभाव भएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। राप्रपाको केन्द्रीय समिति बैठकमा आज संसदमा विचाराधीन रहेको संविधान संशोधन विधेयकका विषयमा छलफल हुने भएको छ। हेटौँडाको एक होटलमा केही बेरपछि सुरु हुने बैठकमा संविधान संशोधनको पक्ष विपक्षमा हुने मतदानका क्रममा पार्टीले खेल्ने भूमिकाका विषयमा छलफल हुने पार्टीका संगठन विभाग प्रमुख राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। त्यस्तै संघ र प्रदेशसभा निर्वाचनको तयारी लगायत समसामयिक विषयमा पनि आज छलफल हुने लिङदेनले बताउनुभयो। केन्द्रीय समिति बैठकको पहिलो दिन हिजो एजेन्डा प्रस्तुत गर्दै अध्यक्ष कमल थापाले विभाजन भएर गएका पदाधिकारी र सदस्य भाद्र 4 गते अघि पार्टीमा फिर्ता भए साबिकै पद र जिम्मेवारी दिने बताउनु भएको थियो। विभाजनमा सहभागी नेताहरू पार्टीमा फर्किए उनीहरूमाथि गरिएको कारबाही समेत फुकुवा हुने अध्यक्ष थापाको भनाइ छ। वरिष्ठ नेता पशुपति शमशेर राणा पक्षले पार्टी विभाजन गरेपछि राप्रपाले केन्द्रीय समिति बैठक बोलाएको हो। बैठक भोलिसम्म चल्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। अविरल वर्षासँगै आएको बाढीले बगाएर भारत पुर्याएको दुर्लभ एकसिंगे गैंडाको उद्धार गरिएको छ। 2.5 वर्षको पोथी गैंडा हिजो उद्धार गरी आज बिहान नेपाल ल्याइएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। बाढीले निकुञ्जबाट बगाएको सो गैंडा नेपाल भारत सीमाभन्दा 42 किलोमिटर दक्षिणमा पर्ने भारतको बगाहा भन्ने स्थानमा फेला पारिएको थियो। एकसिंगे गैंडा भेटिएको भारतीय पक्षको सूचनाका आधारमा हिजो नेपाली प्राविधिक टोली गएको थियो। साफ अन्डर 15 फुटबल च्याम्पियनसिप फुटबल प्रतियोगिता काठमाडौँमा आज सुरु हुँदैछ। सार्कमा रहेका अफगानिस्तान र पाकिस्तान बाहेक 6 मुलुक सहभागी प्रतियोगिताको उद्घाटन खेलमा आज डिफेन्डिङ च्याम्पियन बंगलादेश र श्रीलंका बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा अपराह्न 3 बजे सुरु हुनेछ। समूह एमा बंगलादेश, श्रीलंका र भुटान रहेका छन्। नेपाल, भारत र मालदिप्स भने समूह बीमा रहेका छन्। नेपालले आगामी सोमबार मालदिप्ससँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। उमेर समूहको प्रतियोगितामा दक्षिण एसियाकै उत्कृष्ट मानिने युवा टोलीले गत वर्ष घरेलु टिममा पहिलो अन्डर 19 साफ च्याम्पियनसिप जितेको थियो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। केसुलाई बिदा दिनुहोस्। नमस्कार।